जिम्मा चाहिँ भोटिया भाइ चलाउँछ, तर उसले कसरी चलाउँछ मलाई याद छैन। तर हामी चाहिँ डिसेम्बरमा चाहिँ सधैँ यो स्टार्टै हो, अब बर्थडेतिर कस्तो के हो। हाम्रो एउटा one and one only Paris बोक्ने कमेश दा होइन,
त्यस्तो चाहिँ ब्याड, त्यस्तो के
प्यारिस बोक्ने
दुईटा मात्रै खाएको।
यसलाई त्यहाँदेखि भात खाएको छैन, यति मात्रै खाँदैछ, यति मात्रै खाँदैछ यसले भात,
जबरजस्ती
दुईटा समोसा मात्रै अरे यहाँ भात खानु मन लागेन अरे हौ।
यति मात्रै खाँदैछ यसले भात, यति मात्रै।
त्यो समोसा मात्रै।
होइन साँच्ची।
आज चाहिँ हामी डोना भाइको यहाँनिर भ्लग गर्दै गऱ्यौँ हो। आज हिजो
अब डोना दाई पनि गयो, अब हेरौँ के हुँदैछ भुटिया फ्यामिलीमा किचनमा। लु यहाँ बसिरहेको रहेछ
ब्याट्री
गुरु, यहाँ रहेछ हौ। आमामा के हो, भात नखाएको?
मनै लाग्दैन, मनै लाग्दैन भात।
हाँ, भात खानु मन लागेन अरे हौ डोना दाई गएर।
भात खान भने यसरी यहाँ कोचा, यहाँ भात खानु मन परेन
आमामामा
हामीले दुइटा खिच्दैछ बस।
दुईटा समोसा,
बिचरा। तर यसलाई अस्ति डोना भाइ गएर चाहिँ यसलाई त्यहाँदेखि भात खाएको छैन, यति मात्रै खाँदैछ,
ओके, दुईटा मात्रै खाएको।
जबरजस्ती
यति मात्रै खाँदैछ यसले भात,
दुईटा समोसा मात्रै अरे यहाँ भात खानु मन लागेन अरे हौ।
यति मात्रै खाँदैछ यसले भात, यति मात्रै।
त्यो समोसा मात्रै खाएको।
होइन साँच्ची नै दुईटा समोसा मात्रै?
दुइटा अझ पनि खान्छु खाँदिनँ त्यो पनि अब।
आमामा होइन होला यति साह्रो याद त। खै अनुहार हेरौँ त यहाँ।
दुइटा है। ए ओ अनुहार चाहिँ सिरियस है।
छ्या
ल खानु दुईटा त। तल चाहिँ के मसिन बजेको गुरु देखाइदियो त।
मिसिन हो, मिसिन।
आउनुहोस् आज म मेरो घरको हाम्रो भोटे के भन्छ नाम,
जस्तै अब यो पेआउटको होइन, यहाँ मेरो आइपुग्ने
लसुनको, लसुन।
हाम्रो नामचुङ लोसुङको चाहिँ एउटा के हुन्छ भने हाम्रो खाप्जी जिरो पकाउँछ, त्यसको लागि चाहिँ हाम्रो पिठो पिस्ने मेसिन।
ब्याङ्क छ हालेको छु मैले हो। अब यो अपडेट होइन, अपडेट ब्याङ्क ट्रान्सफर।
यो हातको ट्याटुको बारेमा अलिक भन् त पहिला, यो त के हो?
अन्त यो हालेको छ
खास चाहिँ मैले यो डोना दाइ जस्तै गर्नु खोजेको, तर
अब
पैसा होइन।
पर्मानेन्ट होइन, पेनले गरेको, तर डोना जस्तै भएन।
अनि यो ब्याङ्क ट्रान्सफर चाहिँ on a minimum only USD 25 and get reward of local currency protect 233 money 1 sec।
तर आज म तपाईँहरूलाई देखाउने छु तलको main हाम्रो Bhotia भाइले चाहिँ के गर्दैछ त्यो हेरौँ आज गएर। so अहिले के भन्छ त्यो machine बद्दै गरेर त्यहाँ जाउँ। यता चाहिँ छ हाम्रो, यता चाहिँ छ हाम्रो मैले भने जिरो पिस्ने चामल पिस्ने मेसिन। उसको जिम्मा चाहिँ भोटिया भाइ चलाउँछ, तर उसले कसरी चलाउँछ मलाई याद छैन। तर हामी चाहिँ डिसेम्बरमा चाहिँ सधैँ यो स्टार्टै हो, अब बर्थडेतिर कस्तो के हो। तर भोटिया भाइको चाहिँ केस चाहिँ भएन। तर चाहिँ के भन्छ यो केस चाहिँ त्यो झाडु जस्तै केस बोकेर हिँड्ने बसिरहेछ। अनि किन मन दुख्यो तिमी?
ए एकदम पुरा अनुहार स्याड रहेछ डोना दाइको यादमा।
यो
डोना दाइ गएर अब उसलाई पनि भात खाएको छैन, दिनमा चाहिँ यति खान्छ भात।
यसको ट्याटु हेर्दैन हो यहाँ के बनाएको अरे?
चाहिँ एकदम हाम्रो यो भोटे फ्यामिलीको,
डोना दाईको यादमा बनाएको, अब डोना दाइ चाहिँ भएन होला। सो भोटिया फ्यामिली के चाहिँ गर्नु,
यो चाहिँ सानो बिजनेस एउटा हाम्रो भोटे फ्यामिलीको। यो चाहिँ एउटा स्टार्ट गरेको थियो हामीले र राम्रो गएर चाहिँ अहिले मेसिन यहाँ यस्तो निस्किन्छ चाम्पा,
ए चामल चाहिँ पिसेर यहाँ ठाउँमा निस्किन्छ,
तर अब यस्तो मान्छे त यो खोल्दा हुन्छ, चाम्पा छ नि,
यहाँ चाम्पा निस्किन्छ।
यहाँ निस्किन्छ नि यहाँ।
यस्तो खालको चाहिँ यो निस्किन्छ, यो चाम्पा निस्किन्छ हो।
चाम्पा निस्किन्छ। यहाँ पनि छ सानो चाहिँ यो, तर यति साह्रो पावर लिँदैन।
यो चाहिँ भर्खर आएको छ बक्सर कापाको काम
बक्सरको आपा चलाउँछ, तर बक्सरको आपा दिनभरि गरेर गाला रातो रातो भएर गएको छ। तर उसको यो कपालको बारेमा चाहिँ हेरिदिनुहोस्, कपाल ए तेरो कपाल के भएको अरे?
यस्तो डोना लागेको जस्तो बनाएको मैले।
ए तर भयो नि, तेरो झार जस्तो भएछ।
त्यो ट्याटु चाहिँ अलिक अरू जग्गा बनाएन, त्यो पनि ठिकै छ कि, तर
के भएछ फेरि
भुँडीमा बना, भुँडीमा
यहाँ चाहिँ के भएछ?
के हो तेरो त आमा केटी जस्तो भएछ त यो त।
यसो गर्दा यो के भएको?
चेस्ट, तेरो त चेस्ट होइन ब्रेस्ट भइसकेछ त ला।
यसो गर्दा
देखि अहिले भरे चाहिँ अलिक घटेछ, डोना दाइ गएको दिन भात खुवाउने कि। तर सबैलाई अहिले म प्रायः जसो डोना दाइ गएकोदेखि चाहिँ सबैजना मुड अब मुड अफ छ, त्यसैले म कसैलाई हँसाउँछु यसरी, त्यसरी नहाँस्न हँसाउँछु है। तर हाँस्दा हाँस्दै बेसी हाँस्नु हुँदैन, पातलो दिन्छ, बेसी नहाँसौँ है। तर यो चाहिँ हाम्रो मेन बिजनेस अघि धेरै गर्दै एउटा आवाज भयो।
त साँच्ची भात नखाने हो
आज चाहिँ खाँदिनँ होला हौ, किनकि डोना दाइ गएकोदेखि मलाई भात पनि खाएको छैन, अलिकति जिउ विक भएको जस्तो भइरहेको छ अलिकति।
समोसा। हो रहेछ, बडी विक भएछ।
सबै नेपाली फलो भ्युवर्सको लागि लभले घुमाएर कि घुमाएर
होइन, अन्डरवेयर लगाएको छैन क्या हौ?
यो पेज चाहिँ म डोना दाइ नागादेखि धोएकै छैन भाइ, डोना दाइ नागादेखि धोएको छैन।
यो दुई
यो त धोएको छैन, यो त उयो एलन दाइले धोएको छैन।
धोएको छैनस्? लभली लभली गर्लफ्रेन्ड मजाको
मजाको। तर
अहिले सबैजना मिलेर डोना दाईलाई भ्लग मेसेज
आज तर हामी सानो डोना दाईको भ्लग पनि हेर्दैछौँ, उसको नयाँ भ्लग आएको छ है, हेरौँ कस्तो हुँदैछ। अहिले माथि
यसरी नै
आज चाहिँ हाम्रो मुक्ली यता हाम्रो के भन्छ क्यारम बोर्ड खेल्नु हुँदैछ। मुक्ली मुक्ली यसको नाम मुक्ली।
को अरे यसको नाम चाहिँ यो? मुक्ली चाहिँ किन?
अब उसको पहिलादेखि नाम उसको खै के भयो, सानोदेखि यसको नामै मुक्ली भन्छ, हामी पनि मुक्ली भन्छ, तर म ठुलो हो। यता प्रवेश दा बेसी
ऊ यहाँ देखाउँछु।
ऊ चाहिँ मेरो डार्लिङ। डार्लिङ। ऊ पनि त अब ऊ चाहिँ हाम्रो घाँस काट्ने, दिनमा 3 भारी घाँस काट्छ होइन बरु?
4 भारी घाँस काट्ने
4 भारी घाँस काट्छ है। दिनमा 4 भारी घाँस काट्छ। ऊ चाहिँ अल्छे थेबा।
म क्यारम बोर्ड खेल्नुको लागि
बुढोलाई मासु दिँदैन यो, लुट्दै छ त अन्त।
मासुहरू अब पाइँदैन हो, खानु पाइँदैन।
अघि एक ताल खाएर आएको, अघि एक ताल खाएर आएको।
अब भन्नु पर्यो, सोच्नु पर्यो अब सबैजनाले अब
ऊ चाहिँ मेरो है? ऊ चाहिँ मेरो डार्लिङ हो, तर राम्रै छ।
म त खालि एकदम रोटीहरू मात्रै खाने, खालि रोटी।
यस्तो रक्सी चाहिँ?
दामी दामी।
रक्सी चाहिँ मलाई बेलुका चाहिँ मलाई
चाहिन्छ है।
यो चाहिँ
यो मान्छेले
यो चाहिँ हाम्रो अस्ति तपाईँले भोटिया फ्यामिली डोना दाईले भोटिया फ्यामिलीमा 4-9 जना रक्सी खाएर सुत्ने मान्छे चाहिँ एकजना म एकजना हो।
कुन चाहिँ रक्सी खान्छ?
कुन चाहिँ ब्रान्ड खान्छ तपाईँ? आरएस 3X के खान्छ?
म त 3X।
अन्त 3X खानुहुन्छ, सेकेन्डमा चाहिँ उता भन्नुहुन्छ, यता पनि 3X खाएर सुतिरहेको हुन्छ। अस्ति नातिको त्यो चाहिँ थेबा।
को हो यो चाहिँ? को के हो ठेवा?
उयो हामी चाहिँ घरको रुख काट्ने नि।
आरावल।
आडावल भन्नु अन्त, अस्ति प्यारो नाम हो।
ऊ चाहिँ सो ऊ चाहिँ एक साल जान्छ, एक सालमा फेरि बाहिर आउँछ।
रुख काट्ने काम लागेको।
तिम्रो नाम चाहिँ के हो?
के हो?
तिम्रो खास नाम के हो?
खास नाम शोभाजित हो मेरो।
अनि
शोभाजित उराउँ।
अन्त बिहा गरेको?
बिहा गरेर भने अब दुईटा नानी, दुईटा छोरा छ। ढाँट्नु किन?
बिहा गरे।
अब ढाँटेर फाइदा छैन।
अनि तिमीले बिहा गरेर तिमी त्यस्तो किन भएको अन्त?
अब कसरी के भयो भन्दाखेरि चाहिँ हाम्रो हात्तीले गर्दाखेरि चाहिँ हाम्रो खेतीबारी चाहिँ उठाउन सकेको छैन।
हात्तीले गर्दा?
ओइ पोइन्टको होइन,
हात्तीले गर्दा चाहिँ त्यो भयो हाम्रो।
अन्त हात्तीले गर्दा तिम्रो अब तिमी कुन जग्गा सिलगढीको होइन?
हाम्रो ओद्लाबारी।
ओद्लाबारी। त्यहाँको मान्छेलाई के भन्न चाहन्छ? त्यो सानो एउटा क्लिप भिडियो हुन्छ हाम्रो है, त्यहाँको मान्छेले चाहिँ हात्तीको बारेमा के भन्छ? अब यसो के हो बाख्रीकोट भन्छ।
कति पोइन्ट पायो? बाख्रीकोट, बाख्रीकोट भन्छ
बाख्रीकोट चाहिँ के बाख्री पुरा छ?
बाख्री चाहिँ बाख्रीकोट भन्ने कारण चाहिँ के हो त्यो खास भन्नु?
त्यो बाख्रीकोट भन्ने जग्गा चाहिँ त्यो चाहिँ चाय बगान हो।
चाय बगान।
चाय बगानमा जादुरले काम गर्छ।
त्यो
होइन, म चाहिँ बस्ने जग्गा चाहिँ मेरो तोरीबारी।
बिस्तारै दुःख बुझिरहेको
तोरीबारी हो।
ठिकै छ। त्यो लसुन कपको लागि डान्स सिक्नु भनेको थिएन
ल
यता छ यता।
फाइनलको लागि सिक्यो है?
ल ल ल
ल एउटा प्र्याक्टिस हेर्नु कतिको नाच्दैछ हेर्नु। अब यहाँ डान्स हेरेर मात्रै सेलेक्ट हुन्छ नि त होइन?
लु गर गर, गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
होइन होइन होइन, मैले यिनै मैले डान्स गरेको
तिमी होइन, तिमी सेलेक्ट हुनुको लागि
फेरि अब गर्नु पऱ्यो नि त हौ।
अब यिनी यहाँ भिडियो देखाउनु पनि 10 लाखको दाम हो।
होइन, यहाँ यिनै मैले यो गरेको त अन्त मैले नाचेर देखाएको।
अब त्यो त्यसमा त्यो अस्ति
अब त्यसमा गीत पनि निकाल्नु पऱ्यो नि। अनि
होइन, गीत म लाउँछु,
गीत
गीत गाउँछ, गीत गाउँछ, गीत गाउँछ, गीत गाएर, गीत गाएर गाएर।
गीत क्लिप गीत गाउने गीत
उयो त नेपाली गीतमा यो त लाउनु पऱ्यो नि त।
ल रेशम फिरिरी, ल रेशम,
होइन, लाउनु चाहिँ के लाउने हातमा
मुखबाट गीत गाउनु हौ।
रेशम फिरिरी, ल रेशम फिरिरी, ल
कुन चाहिँ गाना नुपुर भन्छ, कुन चाहिँ गाना भन्छ नि?
के होइन गीत
रेशम फिरिरी फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छ रेशम फिरिरी।
रेशम
खै अब गीत
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको।
बोल्दै
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी।
होइन,
तर दाँत चाहिँ गाना ल ल हाम्रो एउटा one and one only Paris बोक्ने कमेश दा होइन,
त्यस्तो चाहिँ ब्याड, त्यस्तो के
क्यारिस बोक्ने र भारी बोक्ने,
के भनेको?
क्यारिस बोक्ने र भारी बोक्ने एकदम
के भनेको? भारी बोक्ने? भारी बोक्ने।
इन्टरभ्यू।
भिडियो कल किन गर एउटा तैँले त
ल हो
हामी कसले भने हामीले
बोल्नु जान्दैन तैँले।
होइन, तपाईँ झगडा लाग्ने कोही भएको छैन, तर उसले चाहिँ एकदम दुःख गरेर दुईवटा घरको होइन बुढाबुढी, बुढा र छोरी, ए बुढा र छोरा है पालिरहेको छ है। उसको पनि पेट पालेको छ। ऊ चाहिँ एकदम राम्रो मान्छे हो। अब हामी सानो I like it, yeah
I like it. You like it, I like it.
you like it, I like it too much है।
Okay.
अनि मेरो गर्लफ्रेन्ड सोधेछ, मेरो गर्लफ्रेन्ड चाहिँ एकदम सोझो छ है। ऊ चाहिँ क्यानम बोर्ड खेल्नुहुन्छ, तर म यता छ। तिमी चाहिँ कहाँ त्यहाँ यता आउन छ्या, अर्को ठाउँमा मुख त्यसरी तान्ने मलाई शरम लाग्छ। यता आउनु छ्या।
एउटा देखाइदेऊ न भन्दा प्लिज, के हुन्छ होला।
ऊ चाहिँ एकदम है राम्रो छ।
तँभन्दा हल्को रहेछ त।
मभन्दा अलिक अर्को छ, भिटामिन ए खाएको छ, हामी बी खाएको मान्छे है।
ओ दी ल भाइ, भाइ भन्ने चाहिँ
भाइ नभन्न यस्तो भेलो भेलो भाइ भन्नु पर्ने। तर पनि ठिक छ, उसले मलाई भाइ भने म तिम्रो भाइ भनेको त है। तर कालो यत्रो राम्रो कालो कालो भएको, ए रातो भएको, कालो के
सरम लाग्यो मलाई।
बेसी उतेर कालो रातो भएको उसको पनि है।
तैँले पपी खाएर बेसी।
छ्या, बेसी त नबोल्नु है, यस्तो भिडियो त
दुईवटा
एउटा
नलग्नु है।
तर पनि अब के भन्न चाहन्छु भने तिमीले यस्तो तिम्रो महँगो टाइम निकालेर मसँग टाइम स्पेन्ड गरिदिनु भएकोमा है एकदम धेरै धन्यवाद भन्न चाहन्छु। मेरो एउटा सानो भिडियोमा हाल्छु होला सायद तिमीलाई पनि है, हालिदिउँ हाल्छु, बेसी पनि नबोलौँ है। तिम्रो पनि बुढा रहेछ मसँग, मलाई माससँग जाऊ ल तिमी ल
यस्तो मात्रै छ
म चाहिँ बुढा चाहिँ छैन है, छैन है।
बुढा छैन। अब म खाली छु त,
I am student
ए हाल्ने रहेछ।
अन्त म फ्री छु त,
है
अब
म फ्री छु त, म फ्री छु त भाइ।
है।
ल
ब्लगमा के भन्नु न, ब्लगमा के भन्नु
अन्त मेरो च्यानलमा के भन्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने उसलाई सपोर्ट गर्नुहोस्, because ऊ चाहिँ अब मैले चिनेको चाहिँ 1.5 वर्ष भयो होइन।
थोरै गोटी
He is very innocent. अन्त के भन्छ
4 कति हो? 6, 6,
मेरो म गाउँको मान्छेले पनि हेर्छ हो, गाउँको मान्छेले पनि हेर्छ त, के भन्छ मलाई।
10, 12,
ल ल।
अन्त भन्न तिमी चाहिँ
He is very innocent होइन। अन्त
नेपालीबाट इङ्ग्लिसबाट न बुझ्दैनौ।
ल ऊ चाहिँ एकदम सोझो छ, सिधा, अन्त काम पनि राम्रोसँगले गर्छ होइन। किनभने मैले चाहिँ यहाँनिर म बसेको चाहिँ म चाहिँ यहाँ रुम रेन्टमा बस्छु उसको आङ्गीको घरमा। अन्त त्यहाँदेखि म चाहिँ उसलाई देखेको 1.5 वर्ष भयो र उसले चाहिँ हार्डवर्क पनि गर्छ। जो केटी बिहा गर्छ उसले चाहिँ अब सुखै सुख पाउँछ।
तर चाहिँ भाइ बोलेको।
भारीहरू क्या डेन्जर बोकिदिन्छ गाउँमा।
अनि मलाई के भन्यो?
होइन साँच्ची हो, हार्डवर्किङ छ क्या अहिलेको समयमा चाहिँ। अब हार्डवर्कै, अब हार्डवर्क गर्नु चाहिँ राम्रो हो नि त।
अब तपाईँहरू मेरो तर्फबाट धन्यवाद। तिमीले होइन बेसी नबोल्नु, तिमीले मेरो इज्जत फ्यालिदिँदो रहेछ, त्यहाँबाट बेसी नबोल्नु है, धन्यवाद।
ओइ अनि के अन्त त्यस्तो चाहिँ किन होइन, त्यस्तो राम्रो हो त अन्त, त्यस्तो त होइन नि त।
तिमीले त्यहाँबाट बेसी इज्जत नफाल्देऊ, किनभने इज्जत भएको पनि इज्जत फ्यालिदिँदो रहेछ। धन्यवाद।
धन्यवाद।
हुन्छ माता।
आँखा पनि आँसु बनाएछ हो उहाँले त। होइन यति साह्रो याद आएको हो तँलाई। भात खाइस्? यति मात्रै खाएको भात।
आज चाहिँ हामी डोना भाइको यहाँनिर भ्लग गर्दै गऱ्यौँ हो। आज हिजो आएको कि आज हाल्नु भएको रहेछ हो।
हिजोको भ्लग हो यो।
हामी चाहिँ हिजो नभ्याएर आज हेर्दैछौँ। उहाँले अस्ति हाम्रो घरबाट निस्केर उहाँले हाम्रो फ्यामिलीलाई यति साह्रो सम्झिनु माया गर्नुभएछ, तर हामीले पनि उहाँहरूलाई यति साह्रो हामी फ्यामिली जस्तै सम्झेको छौँ हामीले अहिलेसम्म हो। र तपाईँहरू र फेरि पनि यहाँनिर आउनुहोस् हाम्रो घरमा, जहिले आउँदा पनि हुन्छ। र तपाईँहरूलाई छिट्टै नै भेट्न चाहन्छु। हामी पनि हाम्रो एकदमै फ्यामिली जस्तै भइरहेको छ हो, हाम्रै घरको फ्यामिली भोटिया फ्यामिलीको तपाईँहरू पनि एड भइरहेको छ हो। र अन्त हामी चाहिँ घरमा सबैजना एकदम तपाईँको भिडियो हेरेर चाहिँ इमोसनल भइरहेको छौँ हामी हो, सबैजना हामी घरको सबैजना।
र इमोसनल भयो।
र डोना भाइ, बुहारी, एलेन भाइहरू, उहाँ तपाईँहरू बिदा गर्दा हामीलाई पनि यति साह्रो मन दुख्यो हो। तपाईँहरूको भिडियो हेरेर चाहिँ हामीलाई यति साह्रो माया लाग्दो।
अब आमा र आपा चाहिँ थाहा छैन, तर हामी चाहिँ छिटै नेपाल आउनेवाला छ र हामी नेपालमा भेट्छ होला है त।
कहाँ म पनि जाने हो नि, म पनि भेट्नु जाने हो।
तपाईँलाई आपाले दिँदैन।
म पनि एलेन भाइ, डोना भाइ, बुहारीलाई भेट्नु छिट्टै आउँछु अर्को पालि।
अर्को पालि हामी चाहिँ डिसेम्बरमै आउँछ। उनीहरूलाई
मनितालाई के भन्नु छ?
मलाई त साह्रै दुःख लाग्यो हो। अब के गर्नु, जानै पर्छ। अब ऊ पनि उनीहरू पनि आफ्नो घर जानै पर्छ हो। अन्त मैले अस्ति भेट्नु पनि पाइनँ हो। अन्त मलाई यो मायाले छोडिदिनु भएको रहेछ अन्सुलको। धेरै मनबाटै thank you तपाईँहरूलाई। अन्त फेरि आउनुहोस्, भेटौँ हामी फेरि होइन, नभए हामी नै जान्छौँ। अन्त आन्टीहरू पनि आउँछ, तपाईँको आन्टी, प्यारो आन्टी शान्ति भुटिया। अन्त यति नै भन्छु।
यता भोटे भाइलाई पनि सोधिदियो।